तपाईलाई अलिकति पनि एउटा भावना छैन र मधेसमै उखु हुन्छ, त्यही भएर पनि हेपेको जस्तो लाग्छ। संघीयता र प्रदेश बनाउनु भएको होइन, किसानबाटै नै तपाईहरूको पेट भरिरहेको छ। बहुमतको सरकार नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी र एमाले पार्टी जुन आफैलाई तपाईँ त खाद मल पुर्याउनु हुन्न, तपाईँहरूले कमिसन दिएपछि पुग्ने, तर तपाईँ मन्त्रीज्यूहरू अलिकति सुन्नु पर्दैन। उहाँ कृषि मन्त्रीज्यू मिसन 84मा यी किसानहरूले तपाईँहरूलाई देखाइदेला। नमस्ते सबैजनामा, आज हामी तपाईको गुलियो उखुको तितो कुरा लिएर आएका छौँ। अहिले तपाईहरूलाई थाहै होला सबै ठाउँमा मधेसभरिका किसानहरू, उखु किसानहरू आन्दोलन गर्न काठमाडौँ गएका छन् र त्यहाँ आन्दोलन 2 दिन भइसक्यो, आज तेस्रो दिन भइरहेको छ। मैले भन्ने कुरा के हो भने कृषि प्रधान देशमा संघीयता आइसक्यो, दुनियाँ आइसक्यो र किसानलाई जुन अनुदानको पैसा 70 रुपियाँ दिनुपर्ने क्विन्टलको जुन सरकारले स्वयं घोषणा गरेको छ त्यो पनि दिइरहेको छैन र यो चोटि बजेटमा काट्यो र अब 35 रुपियाँ दिने भनेर ललिपप देखायो। त्यही अनुसार किसानहरू विभिन्न निकायहरूलाई गुहारे तपाईँको 6-7 महिनादेखि लगातार गुहारिरहेको छ र कुनै निकाय सुनेन र लास्टमा उहाँहरू आन्दोलनका लागि काठमाडौँ होम्नु पर्यो। यदि काठमाडौँ होमिनु पर्छ भने प्रदेश के को लागि? प्रदेशका सभासद, सांसदहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू, तपाईँहरूले किसानको कुरा उठाउनको लागि त्यहाँ संघीयता र प्रदेश बनाउनु भएको होइन। यदि होइन भने तपाईँ के को लागि प्रदेश बनाउनु भयो? यी किसानको कुरा सुनिँदैन भने जो तपाईँहरूले गर्नुपर्ने कुराहरू, आज तपाईँको प्रदेशले गर्नुपर्ने कुराहरू एउटा निमुखा किसानले गरिरहेको छ। आफ्नो 70 रुपियाँ प्रत्येक क्विन्टलको लागि काठमाडौँमा गएर लडाइँ लडिरहेको छ। अहिले तपाईँको उखु गोलमेल गर्नुपर्ने, पानी पटाउनु पर्ने, हुन त मधेसमा खरेडी छ र मधेसमै उखु हुन्छ, त्यही भएर पनि हेपेको जस्तो लाग्छ मलाई। मन्त्रीज्यू, तपाईँहरू सभासदज्यूहरू जो मधेस प्रदेशको हुनुहुन्छ, अलिकति पनि लाज शरम छैन तपाईँलाई? जुन किसान काठमाडौँमा आन्दोलन गरिरहेको छ त्यसको उहाँहरूको कुरा सुन्नु पर्दैन। हुन त 2-3वटा सभासदहरू हिजो आन्दोलनमा आएको थिए, तर तपाईँ मन्त्रीज्यूहरू अलिकति सुन्नु पर्दैन उहाँहरूको गुनासो? तपाईँहरूलाई खर्बो खर्बो राज्यलाई भार पर्ने गरी ऋण लिन हुने, तर किसानको लागि जुन बक्यौता पैसा जुन राज्यले छुट बापत दिएको पैसा, तपाईँहरू जुन राज्यले करबाट दिएको, कृषिमा दिएको छुटको पैसा दिनलाई पनि तपाईँहरूलाई पसिना बगिरहेको छ। यदि तपाईँहरू पनि किसानै हुनुहुन्छ भने किसानबाटै नै तपाईँहरूको पेट भरिरहेको छ, तर आज किसानको दुःख के अवस्थामा छ सोच्नु पर्दैन। हुन तपाईँले समयमा मल खाद पनि दिनुहुन्न, त्यसको लागि पनि किसान लडिरहेको छ र जेन तेन खेती गरिरहेको छ। तर जुन तपाईँहरू रेट तोकिनुहुन्छ मनमानी तरिकाले, अरूको ठाउँमा यही हाम्रो छिमेकी देशहरूमा हेर्नुहोस्, त्यहाँ किसानलाई कति फेसिलिटी छ, सहुलियत छ, लोन पाइन्छ उनको तयारी भएपछि। तर यहाँ कृषि विकास बैङ्क छ, तर एउटा कृषकलाई पनि लोन कृषि विकास बैङ्कले दिँदैन। लाज लाग्दैन तपाईँहरूलाई? कृषि विकासको नाउँमा भजाएर खानुहुन्छ। त्यस्तै कुराहरू तपाईँलाई आज ती 70 रुपियाँ तपाईँहरू प्रत्येक क्विन्टल दिनुहुन्छ भने कुनै किसानले दसैँ मनाउँछ, छठ मनाउँछ, आफ्नो बच्चालाई फिस तिर्छ। बच्ने भनेको त्यही 100 रुपियाँ हो, 70 रुपियाँ हो, त्योहरू पनि दिनुहुन्न भने सबै किसानलाई लाइन लगाएर गोली ठोकिदिनुहोस्। नभए तपाईँको नीति छ सबै किसानको छोराछोरीलाई विदेश पठाउने, रिमिटान्स मात्रै भित्राएर देश चलाउनुहुन्छ भने हामी यो देशको के कल्पना गर्ने, जहाँ कृषकको कुनो भ्यालु छैन। तपाईँ जहाँबाट मलाई हेरिरहनु भएको छ, तपाईँहरू आन्दोलनमा काठमाडौँमा हुनुहुन्छ भने सडक भइदिनु होला। र यी सरकारलाई, जुन सरकार आज बहुमतको सरकार नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी र एमाले पार्टी जुन आफैलाई र आन्दोलन, एउटा कुरा चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई, विचार गर्नुहोला। जति पनि अगुवा किसानहरू छन् त्यहाँ या त एमालेबाट छन् या त काङ्ग्रेसका लिडरहरू छन्, उहाँहरू किसानै हो। तर तपाईँकै पार्टीको अहिले सरकार हुँदा पनि तपाईँको कुरा सुनिँदैन भने त्यो पार्टीको के अर्थ छ? यी कुरा यथार्थ कुराहरू धेरै कुराहरू छन्, तर उखु किसानको समस्या यदि तपाईँहरूले राम्रोसँग सुल्झाउनु भएन, उहाँहरूको बालबच्चालाई मार्नुभयो भने, पेटमा मार्नुभयो भने तपाईँहरूलाई भलो कदापि हुने छैन। र अर्को जुन तपाईँहरू भनिरहनुहुन्छ नि मिसन 84, मिसन 84मा यी किसानहरूले तपाईँहरूलाई देखाइदेला। जसरी आज तपाईँहरू तर्पाइरहनु भएको छ, काठमाडौँ यहाँबाट पुर्याउनु भयो, त्यहाँ आन्दोलन भइसक्यो 2 दिन, तर तपाईँहरूको आँखा परेन त्यहाँ। कमिसनमै सेटिङमा सबभन्दा बढी तपाईँहरूको नजर पर्छ भने किसानको समस्या तपाईँहरू कसरी बुझ्नुहुन्छ? कृषि मन्त्रीज्यू, तपाईँ त यो कुरा बुझ्नु पर्दैन? तपाईँलाई अलिकति पनि एउटा भावना छैन? हाम्रो कृषकहरू त्यहाँ गइरहेको छ, तपाईँ त खाद मल पुर्याउनु हुन्न, त्यो कमसेकम कृषकको कुरा बुझिदिनुहोस्। र उद्योगपतिज्यूहरू त्यत्रो ठुलो ठुला उद्योग चलाउनुहुन्छ, तपाईँहरू त्यहाँ अलिकति पहल गर्नु पर्दैन? तपाईँहरूले कमिसन दिएपछि पुग्ने हुन तपाईँहरूलाई पनि के र नाफा चाहिएको छ? उखुको रेटको अनुसार जुन चिनीको अहिले तपाईँहरूलाई 500 रुपियाँ दिने भुक्तानी र चिनी 100-100 रुपियाँमा बेच्ने, यो कहाँको प्रवृत्ति हो? यो कहाँको चलन हो? योभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ? अख्तियार, सबभन्दा अख्तियारलाई भन्छ, अख्तियारजी यसलाई पनि एउटा छानबिन गर्नुहोस् तपाईँहरू। उखुको पैसा थोरै दिने र चिनी धेरैमा बेच्ने ती अपराधी मानसिकता भएका उद्योगपतिहरूलाई पनि तपाईँहरू छानबिन गर्नुहोस्। र आज म धेरै कुरा राज्यको कुराहरू छ, किसानहरूले आएको कुरा उठाइरहेको छ र म दुई हात जोडी भन्छु, तपाईँहरू जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ यो भिडियो सेयर गरिदिनुहोस्। यति सेयर गरिदिनुहोस् कि तिनीहरूको गिदीसम्म पुगोस् र किसानले जुन माग उठाइरहेको छ त्यो पुरा होस् भन्ने म कामना पनि गर्दछु।